मासु। अनि आजको लागि चाहिँ कुक हुनुहुन्छ मिस रसु श्रेष्ठ। रसुले चाहिँ यहाँ बेङ्गोली मसला पनि हालेको छ है। एकदम मिठो भयो। Thank you Rasu.
आजको मालिस time.
Lakshmi, what do you think of tattoos? तिम्रो कन्सेप्ट के छ?
अलि राम्रोसँग गर है।
हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel. Reaction हेरेको। Welcome back to my new day, new vlog. बिहान बेलुका बिहान त भ्लग त केही त बनाएन आज त।
मेरो नाइट होला है।
आज चाहिँ हामी मतिनाबाट आइसक्यौँ अनि आज हामीले लिएर आएको छौँ, लुक एट this, मटनको मासु। अनि आजको लागि चाहिँ कुक हुनुहुन्छ मिस रसु श्रेष्ठ। ताली बजाऊ, ताली बजाइदिएको यसरी रसुको ताली ताली ताली। हामी चाहिँ खास 1 किलो लिएर आएको थियौँ, सो हामी चाहिँ आधा किलो बनाउँछौँ किनभने रेड मिट खासै अझ खानुहुन्न because it's not good for health. Like old भएपछि चाहिँ it's not good for health होइन। रातो मासु रिजन के हो नि रसु?
रातो चाहिँ भएको थियो।
र मिट भन्दैन त्यसलाई, रेड मिट मतलब मटन अनि पोर्कहरू चाहिँ अजाले खासै खानुहुन्न, पोर्क त खानुहुन्न, सरी पोर्क त खाँदै खानुहुन्न होइन। धेरैजनाले कमेन्ट गर्नुहुन्छ नेवारको घरमा नि पोर्क बन्छ, ओ my God भनेर। त्यो भिलेजतिर चाहिँ अलिकति भित्र छिराउँदैन त्यस्तो, तर हाम्रो चाहिँ पहिलेदेखि खान्थ्यो कि होइन। अनि आज चाहिँ रसुले मिठो गरेर बनाउँछ, म हजुरलाई रेसिपी देखाउँछु रसुले कसरी बनाउँछ भनेर। रसुले चाहिँ मिठो गरेर पकाउँछ, तर जे भने पनि मटन चाहिँ यस्तो यम्मी।
मैले मासु मिठो बनाउँछु।
रसुले को डिफ्रेन्ट टेस्ट छ होइन, मन मेरो डिफ्रेन्ट टेस्ट छ, सबैको हुन्छ नि पकाउने स्टाइल एकदमै डिफ्रेन्ट छ क्या।
मेरो र सौन्दर्यको चाहिँ एउटै एउटै टाइप्सको हुन्छ जस्तो।
तेरो संसारको अनि अजीको चाहिँ अलिकति सेम सेम टेस्ट छ। अब बिचरा अजीले बनाउन सक्नुहुन्न, त्यो भएर हामी कुक हो। हामी पानी परेछ त्यहाँ। मतिनाबाट आएर पनि रसुले ड्रेस चेन्ज गरिसक्यो। मैले चाहिँ यहाँ दाल बसाल खै रसु यसमा चाहिँ सिटी लाउनु होला किनभने यो माथिको बिग्रेर रहेछ क्या होइन। सो एकछिन उ गरेर अनि निभाउनु पर्छ जस्तो। Look at this. iPhone 17 Pro Max चाहिँ यसरी सिधा सिधा गरेर नै भिडियो यो स्टाइलमा बनाउन मिल्छ क्या।
यो मलाई फेसिनेटिङ लाग्यो के।
त्यो चाहिँ अलिक फेसिनेटिङ छ किनभने यसरी गर्न अलिकति गाह्रो हुन्छ।
17मा नि मिल्छ, 17 प्रोहरूमा पनि मिल्छ।
17 जुन 17मा नि मिल्छ, त्यो चाहिँ नाइस है। तर त्यो भएर त यसरी गरेर भिडियो बनाएँ मैले, हातले यसरी पनि गरेको छैन कि जस्ट फ्रन्टबाट बनाएको छु है।
म लिन्छु होला यार, म किन्छु होला यार लक्ष्मी।
रोक्ने तेरो फोन गर्दा
मेरो चार्जमा छ।
रोक्ने म हजुरलाई देखाउँछु कि अब कोही कोहीलाई त थाहा छ कि छैन होइन, जस्ट अब थाहा छ होला धेरैजनालाई, तर पनि हजुरलाई देखाउँछु। यस्तो हुन्छ कि म साइडबाट राखिदिन्छु। ल हेर्नुहोस्, मैले चाहिँ हात यसरी समातेको छु अनि हेर्नुहोस् मैले चाहिँ हात यसरी समातेको छु अनि भ्लग बनाइरहेको छु भन्न खोजेको त्यही हो मैले। ल के भन्नु लाग्यो?
सो गाइज, लक्ष्मीको यो यसरी भिडियो बनाउँछ भन्ने ज्ञान होइन, यो फ्लेक्स गरेको है लक्ष्मीले चाहिँ।
होइन होइन, केही फ्लेक्स गरेको होइन, होइन प्लिज है, प्लिज प्लिज है, केही फ्लेक्स गरेको होइन।
हो, फ्लेक्स गरेको 17 प्रो म्याक्स छ भनेर।
मसँग सधैँ न्यू आउँदाखेरि सधैँ नयाँ फोन हुन्छ, म कहिले पनि फ्लेक्स गर्दिनँ। सुनाइदिएको रसुको पनि 16 Pro Max छ नि फेरि। अब 16 क्या आफ्नै पैसाले किनेको अझै रसुले।
आफ्नै पैसाले किनेको, आफ्नै पैसाले किनेको छ भन।
ओ my God, यति धनी भएछ रसु। आज चाहिँ it's cooking with Shrestha sisters हो हाम्रो होइन, श्रेष्ठ सिस्टर्स मैले ट्याग दिइसकेँ हाम्रो। पछि अब कुन दिन हामी सङ्ता त म सेम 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 पिन्च सङ्ता तमसँगै हुँदाखेरि श्रेष्ठ सिस्टर्स भनेर चाहिँ हामी बनाउनुपर्छ भिडियो।
हो,
अब
पहिला हामीले एकचोटि
गाइज हामी चाहिँ यहाँ सेलको प्रिपरेसन गर्दैछौँ। सेलको प्राइस स्टार्ट हुन्छ 299बाट। अब स्टक क्लियरेन्स सेल गर्दैछौँ बेसिकली होइन। 299, 199बाट स्टार्ट हुन्छ, लाइक 200 रुपिस 300मा पनि एकदमै राम्रो राम्रो कपडाहरू पाउन सक्नुहुन्छ हजुरले। सेल चाहिँ भोलि हो, which is Saturday. र भोलि स्याटरडे कुन हो डेट? 6 जुन, 6 जुन हो स्याटरडे। सो आउनु होला। यो भ्लग मैले आज नै राख्छु नि त फ्राइडे, सो यसमा यो क्लिप चाहिँ त्यहाँ अड्काइदिन्छु म, सो that भोलि सेलको बेलामा हजुर आउनु होला। स्टक क्लियरेन्स हो because यहाँ चाहिँ एकदमै धेरै सामानहरू स्टकमा छ। अब कुनै कुनैको साइज एउटा दुइटा छ भने कुनैको चाहिँ कुनै पिसहरू बल्ल दुई तिनवटा त्यस्तो हो नि त। सबैमा सेल राख्न लागेको, एकदमै ग्रान्ड सेल हुनेवाला छ। सो do visit मतिना भोलि 6 जुन स्याटरडे आउनुहोला, 10 बजेबाट खुल्ला हुन्छ। सो या एक्साइटेड।
सामान मिलाउँदैछौँ। अब त्यसपछि फेरि भिडियो पनि बनाउनु पऱ्यो इन्स्टामा हाल्नको लागि।
फ्यामिली भनेर खोल्ने भनेको थियो नि।
अघि त्यो प्लानिङ थियो पहिलाको। अब म चाहिँ मेरो मुख धुन्छु, मेकअप धुन्छु होइन। आज यत्तिकै मैले ऱ्यान्डम कुकिङ भ्लग बनाऊँ न होइन, कहिलेकाहीँ यस्तो र क्लिप्सहरू बनाउँछु क्या म, किनभने खासै केही पनि प्लानहरू छैन नि त। अनि त्यो भएर सिधा अब सोझो मान्छे पऱ्यौँ हामी होइन। बिहान मदिना जाने, फेरि घर आउने, कन्टेन्ट पनि छैन नि त अहिले।
दिदीको कन्टेन्ट छैन अनि।
अब त्यस्तो बाहिर घुम्ने यताउति केही पनि कन्टेन्ट छैन नि त, घरमा हेल्पर नि हुनुहुन्न, अनि अहिले घुम्न जाने त्यस्तै यस्तो गाह्रो छ।
यस्तो छ बिहान बेलुकै यही life, every day same life भएपछि।
हाम्रो त सेम लाइफ हो नि त, जे सेम भए पनि डेली भ्लग। फेरि म डेली भ्लगर भएपछि मलाई केही न केही कन्टेन्ट हुनु पऱ्यो होइन। अब यो पानी त ऊ भएछ नि त, त्यहाँ त निभेछ नि त गाइस। हेर्नु है, भ्लग बनाउन नि कहाँ सजिलो खालको नि। निभ्यो कि यहाँको यो बिग्रियो त्यो कस्तो ग्यास बनायो भने
तिमीले त निभाएको आफै निभाएर
आफै निभेको होइन कि पानीले त्यो ग्यास निभ्यो, किनभने हेर्नु यो बिग्रियो।
सिटी किन नराम्रो भएको र नि, अर्कोमा बनाउनु पर्थ्यो त।
अर्को কথা र यसमा त्यो मासुको लागि राखिदिएको छुट्टै।
अब कसरी अड्काउनु त?
यो त तात्यो नि त लास्टै, मासु हालिदिउँ।
मासु अँ मासु हाल्छ।
अब यसमा चाहिँ हामी तेल फ्राई भइसक्यो, मासु हाल्छौँ है। होइन ल, यति मासु बनाउनु लगाएको है हामीले चाहिँ, बेलुकाको लागि मात्रै पुग्ने गरेर। रसुले चाहिँ यहाँ गोलभेडा काट्दैछ, अनि त्यहाँ चाहिँ प्याज काटिसक्यो।
I love arranging अगाडि नै। I don't like ए प्याज हाल्ने बेला भयो प्याज काट्छ, ए गोलभेडा हाल्ने बेला गोलभेडा काट्छ।
रसुले चाहिँ अगाडि नै सबै Prepare गर्न मनपर्छ रसुलाई, प्रिपेयर।
I don't like.
ल यो चाहिँ हल्का एकछिन राखेर बल्ल हामीले चलाउँछौँ, सो that मासु भाँडामा स्टिक नहोस् होइन। It's time to wash my face. I'm wearing this Barbie night dress which I got from Thailand. कुन मलबाट, प्लेटिनम मलबाट मैले किनेको थिएँ होइन। यो चाहिँ एभाइलेबल छैन हाम्रो मदिनामा, सेल गर्नको लागि हामीले I think next मन्थमा चाहिँ यो ल्याउँछौँ होला होइन। धेरैजनाको रिक्वेस्ट थियो। यो चाहिँ मलाई नै एक्सपेन्सिभ परेको कि, लाइक 24,000 कतिमा किनेको थिएँ होइन। अनि पछि मैले ट्याक्सहरू तिरेर ल्याएँ भने त्यही अनुसारको प्राइस हुन्छ। सो फेस वासको लागि मसँग यो दुइटा छ, यो युज गर्छु। यो अलि ब्राइट मिरेकल लेखेको छ, के थाहा म यो युज गरेर गोरी हुन्छु कि। फेस वास गरिस्? अँ कतिखेर गरिस्?
अँ अघि नै तिमी जस्तो लेट हो र।
मेरो केही पनि स्किन केयर रुटिन केही पनि छैन है गाइज, स्किन केयरको सामान पनि केही पनि छैन। इफ कसैले मलाई स्किन केयर ब्रान्डबाट मलाई सामान पठाउन चाहनुहुन्छ भने I do accept PR package, so मलाई सेन्ड गरिदिन सक्नुहुन्छ। जब यसलाई चाहिँ अलि हल्का डिप फ्राई हुन दिनुपर्छ, अनि त्यसपछि बल्ल हामीले मरमसलाहरू के के हाल्छौँ त्यो रसुले देखाइदिइहाल्छ है।
पहिला प्याज हाल्नुपर्छ।
अहिले स्टेप स्टेप देखाउँछौँ रसुले कसरी बनाउँछ भनेर।
म चाहिँ यो पहिला अरूले भन्दा अलिकति धेरै मसला हाल्छु किनकि I like in that way.
एकदम धेरै पनि हाल्नु हुँदैन है।
मैले चाहिँ आफ्नै तरिकाले हाल्छु क्या,
ओके ओके, thank you.
भन्दा बेसी।
मासु थोरै खान्छ, त्यही भएर धेरै मसला त हाल्न मिलेन, फेरि नुन धेरै हाल्न नुन चर्को होला फेरि ननसेन्स।
My God, मैले यति पनि मासु पकाएको थिएँ, 4 पिसमा पनि मासु कहिले नुन कहिले धेरै बनाएको कहिले कहिले चिकन मासु
अँ भसी अस्ति नुन चर्को, अस्ति भर्खरै चिकन मासु। त्यो भएर त अझ नखानु भएको नुन चर्को भएर त्यो अस्ति क्या।
ए त्यो एक दिनको कुरा अस्ति चाहिँ नुन चर्को लगाइहाल्छ नि बिचरा।
अँ के कता हो चिरचिर भएको गाई जुस चिठी लाएन। बिहानको फ्राइड राइस तताउनु लगाएको नानीको लागि। हेर्नु हाम्रो घरको डगले पनि यस्तो मजाको फ्राइड राइस खान्छ। प्रिन्सेस डग हाम्रो नानी
प्रिन्सेसै हो यार,
प्रिन्सेस हो, प्रिन्सेस भन्दा कम हामीले के ट्रिट गर्छौँ हाम्रो डगलाई।
प्रिन्सेस नै हो हाम्रो प्रिन्सेस।
तताइदियो देखाउँ यहाँ म। ल
अब चाहिँ हामी हाल्छौँ प्याज। मलाई चाहिँ अलिक प्याज अलिकति धेरै नै हाल्न मनपर्छ किनकि अलिक ग्रेभी हुन्छ नि त। यस्तो अलिअलि चलाउने अनि एकछिन प्याज फ्राई हुन दिने।
हे रसुले चाहिँ हामी बेसार हालिदिइसक्यो, अनि बेसार हालेर मिक्स गरिरहेको छ। नानी बाहिर भुकिरहेको छ खाना टाइमिङ भएर। के अब चाहिँ मसला
मसला हालौँ है त गाइस।
त्यहाँबाट नुन अब आफ्नो स्वाद अनुसारको हाल्ने है। अनि खुर्सानी चाहिँ अब हामीले यहाँ घर धेरै पिरो खाँदैनौँ, त्यही भएर यति हाल्छु म।
गोलभेडा कति हाल्ने हो लास्टमा?
गोलभेडा म लास्टमा हाल्छु।
ए ओके ओके, गोलभेडाको पालि। त्यो तताइसक्यो। गाइस, सिट्ठी लाउँदैछ है अब। लुक एट this, सिट्ठी लाउँदैछ। Guys, it's ready, look at this. यस्तो मिठो बास्ना आइरहेको छ होइन। रसुले चाहिँ यहाँ बेङ्गोली मसला पनि हालेको छ है। मञ्जुलिका।
रन्जुलिका।
घन्टलिका अरे क्या। ओ भूत आयो भूत। अन्डा उसिनिदिने हो र अझै हजुरले मटन खानुभयो नि ए। हस् त, हस्, हामी पनि खान्छौँ अब। रसुवा आऊ खाम। खानुपर्छ काँसको थालमा। आफैले माझ्नुपर्छ भाँडा त पनि।
हेल्पर छैन।
कति हालिदिउँ कान्छु? यो ठुलो प्लेट रसुलाई। बिहानको आँटो यहाँ तताएको के हो पिट्ने मलाई बम्मा मेरो। म त धेरै खान्न होला भात, यति मात्रै खान्छु थोरै। अँ त्यो तरकारी सकाइदिन्छु। बिहान हामीले मटन बनाएको थियौँ।
कुन मलाई?
यो तँलाई कति थपिदिउँ भन?
हल्का।
ल है त, मटनसँग त जान्छ। दाल अलिकति हालिदेऊ न। मटन बोटकोमा खाने? अँ हुन्छ, त्यति मात्रै हालिदिउँ, झोल खान्छु नि त। यसमा खाने है। झोल खासै धेरै भएन चाहिँ है, तर ठिकै छ है। दाल नि फ्रेस, सबै फ्रेस है आज त। बेलुकाको त बिहान नि फ्रेस बनाउनु, बेलुका नि फ्रेस। आजकल त नत्र खासै त्यस्तो गर्थेनौँ हामीले, आजकल त यस्तै भइरहेछ, बिहान बेलुका फ्रेस। कुन हो मलाई हो त्यो? अलि थोरै हालिदेऊ न हौ, मासु धेरै हुन्छ। This is my मासु, माई रे मैले।
तिम्रो मासु हो र?
ओके, मटनको पो हो र। खसी खसी। 1 किलोको कति भयो भन्दाखेरि यहाँ प्राइस हाम्रो पोखरामा आज हामी तिरेको 1 किलोको 1300 रुपियाँ। हजुरको घरतिर कति छ प्राइस कमेन्टमा भन्नु होला है त। हजुरहरूको सस्तो छ कि अलिकति महँगो छ कि कि हामीलाई ठग पऱ्यौँ कि हो कि हजुर?
कि त्यहाँ कि त त्यहाँ ठाउँ पनि
हामीले मालेपाटनतिर लिएको हो।
ठाउँ पनि स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड ठाउँ, निट एन्ड क्लोज समथिङ केबाट लिएको हो है। मासु पसल, फ्यान्सी मासु पसल छ है त्यो है।
तर मलाई राम्रो
नाइस के, मतलब त्यो मासुको नि बास्ना छैन होइन, गनाएको बास्ना केही छैन, एकदमै निट एन्ड क्लिन, सबै राम्रो है। तर ल अब चाहिँ हामी खान सुरु गर्छौँ है। सो गाइस, अब चाहिँ हामी खाना लागेको हो। सँगै बसेर पनि खान नमिल्ने है, किनभने यहाँ यसरी सेटिङ मिलेको छैन कि हाम्रो। त्यो पनि म रससँग बसेर खान्छु कि के थाहा है। यसरी साइडमा। भयो भयो, त्यहाँ अलि अड्काउने ठाउँ हुन्न होला क्या। यहीँ छ, ठिक छ मलाई। होइन होइन, म यहीँ ठिक छु क्या, तपाईँसँगै होइन अट्छौँ क्या हामी। सरी हो, खुट्टामा लाग्यो चोटमा, चोटपटक। ओ यहाँ त राम्रो आउँदो रहेछ।
नाइस स्पट है।
अँ नाइस।
कस्तो राम्रो आएको है। हुन त आज हामी किन राम्रो देखेछौँ कि होइन, कस्तो राम्रो लागिरहेको छ आज त म त।
कपाल बनाएर नहोइन। म त मान्छे राम्रै, तिमी चाहिँ अब हल्का कसरी राम्रो देखाएर न।
कहाँ सोल्टी?
ए अझै काँक्रो खानुहुन्छ? काँक्रो काँक्रो। ए यो गोस्ट गोस्ट खुर्सानी।
त साथीहरू। गोस्ट खुर्सानी।
यसको नाम गोस्ट पिप खुर्सानी हो नि त। यो के त्यस्तो वाला, यो बारीमा भएको होला कि हाम्रो त्यो। अनि के को मासु हालिदिनु भनेको त सबै त्यही मात्रै हालिदिएछ है, हड्डीवाला क्या।
मलाई यस्तो मनपर्छ कि।
मिठो भयो है मासु मात्रै खाएको त। त्यो गरेर चाहिँ ग्रेभीसँग खानु।
काठमाडौँ कस्तो के ल्याम्प सप है। काठमाडौँ कस्तो क्या।
के अरे त्यो मैले खोजेको बोन म्यारो त पाइएन भाइ त्यहाँ मैले यस्तो।
मेसिनले काट्ने हो भनेर भन्थ्यो। यहाँको चक्कुले काट्यो भने सबै टुक्रा टुक्रा हुन्छ। कता पाउँछ होला बोन म्यारो?
पाउनु होला कि पसलमा।
एकदम मिठो भयो। Thank you Rasu, कस्तो मिठो बनाउनु खुवाइदियो।
खुवाइदेऊ, आफै खाएको नि त तिमीले।
अझ सिटी लागेको भए डेन्जर हुन्छ। खुर्सानी खामा।
अरूले त कति साह्रो साह्रो खान्छ, हामीले पहिला त खान रुचाउँछौँ फ्राई। अलिक भोजहरूमा गयो भने त यत्तिकै त्यो फ्राई मात्र मासु स्टाइल मात्रै पकाउँछ क्या मटन।
सिटी हुन्छ त।
म पनि यहाँ पाता काटेर कहाँ सिटी आउँछु नि, ठुलो पातामा पकाएको। सबै आउँथ्यो है घरमा मात्र हो हामीले। हाम्रो बिर्को उतातिर पनि यत्तिकै बनाउँछ अरे क्या।
सिटी लाउनु रे। कसरी पाक्छ त?
त्यो त आङ गरेर त्यही नै हो क्या म त। भोजहरूमा कतै पनि सिटी लाउँदैन, यत्रो ठुलो कुकरै हुन्छ सिटी लाउनलाई।
त्यो त हो है, लङ टाइम पकाउनु लागि। भयो, त्यति
त्यतिकै छोडिदिनु न त। पिसारो सबै लेमन पनि स्क्विज पनि हुन्न। स्क्विज गर्न त नखाने ठिक छ। यो भ्लग कहिले जान्छ?
भोलि।
त्यो हाम्रो स्याटरडे सेल हो।
आज थर्सडे हो, भोलि भ्लग हाल्छु फ्राइडे। स्याटरडे हाम्रोमा खतरा सेल हुन लागेको छ, स्टक क्लियरेन्सको 199बाट स्टार्ट।
आउनु होला सबैजना। यो स्टक क्लियरेन्स सेल हुन्छ, त्यही भएर जो छिटायो त्यसले पायो।
9 बजे राख्ने हो सेल।
9 बजे?
1 बजीसम्म त सोल्ड आउट भएको थियो कि हामी सपनामा मेरो। त्यस्तो भइदियो त बाबु। स्याटरडे 9 बजे राख्ने क्या, आउनु होला है 9 बजी मान्छेहरू। हुन्छ।
अब अरू अफिस टाइम भएको भए त 9 बजी ठिकै हुन्थ्यो, 10 बजी अफिस हुन्छ, फ्राइडे जस्तो भएको भए।
स्याटरडे चाहिँ अलिक
सबै छुट्टी नै हुन्छ।
10 बजी ठिक होला है। यसरी खुट्टा नटेकिकन खाएर खाए जस्तो लाग्दैन है।
राम्रो बानी होइन नि।
अब भन्नु होला नेल्स भएको हातले खानुभयो भने, तर चम्चाले खायो भने खाए जस्तो हुन्छ, प्लस यति धेरै पछि मटन खाएको त्यही भएर हो।
प्लस सिस्काउँदैन कि मटनले। मटनको लागि हामीले हातले खाएको।
तितो भयो नि तर काँक्रो।
तितो छ?
तितो भएन? ल यो खा। अस्तिको यो सँगै किनेको काँक्रो अस्तिको पनि तितो थियो। त्यस्तै हुन्छ, तितो जा तितो जा भनेको मैले त। तर मनमा नै भनेर हो कि ठुलो सानो भन्नुपर्छ क्या, कति भन्ने ठुलो सानो भन्नु। अस्ति नि मैले मनमा नै भनेर तितो भएको अस्ति। त्यो त तितो जा तितो जा भन्ने जस्तो ठुलो सानो। म खाने हो?
होइन। के लजिक छ क्या?
लजिकै थियो।
तित्दा भनेर तित्दा नि। त्यो त मान्छे नमर्यो भने नमर्नु पर्ने, धनी भयो भने धनी हुनुपर्ने, यो त कामै गर्नु पर्दैन त।
धनी भयो भने धनी हुनु भएको सजिलो छ। हड्डी नै हड्डी यार। मिठो। धनियाँको पात हालेको भए झन्।
कहाँ छ?
बारीमा थियो कि खै? छ कि होइन? हाम्रो यहाँ मटन मुकबाङ भयो है, विथ ब्याकग्राउन्ड अजीको दोहोरी।
After long अझ दोहोरी पहिला
ब्याकग्राउन्डमा सरी सुन्छ सिआइडी।
किचनमा बस्नुहुन्छ नि त अलिक उता, दाइले भिडियो सुन्छ नि।
खुर्सानी खाने हौ। कसले भाँडा माझ्छ? ल भन, के भुल्यो बिहान माझ्छ होला।
नमात्ने। नमात्ने।
कस्तो मिठो भयो त। सबै खाइदिन्छु। के थपिदिउँ? ए हड्डीहरू थप है।
पुग्यो यार।
हड्डी हड्डी यो निस्केन, यो हड्डी हड्डी थियो होइन।
Oh my god.
Long tiring दिएपछि घर आएर भात खानको मजै छुट्टै छ। आफै पकाएर चाहिँ। यहाँ त पानी नपरेछ यहाँ।
यहाँ पानी नपरेर।
पानी परेको भए जाडो हुन्थ्यो यहाँ।
गर्मी है, गर्मी भएछ गाइस यताउता।
मिठो मिठो बनाउँछ रसुले। रसुले पकाएको सङ्तराले अहिलेसम्म खानुभएको छैन।
मैले पकाउनु थालेँ सङ्गीता बाहिर जानु।
अँ, सङ्गीता बाहिर गएपछि बल्ल त्यसपछि पकाउनु स्टार्ट गरेको तैँले है। मिठो बनाउँछ सङ्गीताले। कहिले त खाइदिने अब।
सुन इन्शाल्लाह। सरी गाइस, मैले झुटो नामले भने। Lakshmi, what do you think of tattoos? तिम्रो कन्सेप्ट के छ कसैको मान्छेको ट्याटु दियो भने?
मेरो ट्याटु हो अनि मैले के सोच्छु र, आफ्नो इच्छा हो। ट्याटु गरेको सबै बिग्रेको हुन्छ भन्ने। Even I have tattoos, one, two, four, four tattoos I think.
मैले मेरो कता कमेन्ट
यो नम्बर वान ट्याटु हो। यसको मिनिङ अब कसै कसै ओ my God के बनाउनु भएको यो बडी जस्तो हो, तर यो यसको मिनिङ छ क्या, लाइक I have me भन्ने जस्तै। म पहिला पहिला कहिले काहीँ स्याड हुँदाखेरि होइन, एक्लै हुँदाखेरि, अब त्यतिखेर रसु सङ्गीता आफ्नो लाइफमा बिजी, म रसु काठमाडौँमा अनि सङ्गीताको पनि एक ड्युटी त्यस्तो थियो नि त। अनि पहिला चाहिँ I have me जस्तै यसरी कहिले कहिले मैले प्याट प्याट गर्थेँ कि होइन। ठ्याक्क मैले इन्टरनेटमा मेरो फर्स्ट ट्याटु हो, फर्स्ट ट्याटु अलिकति मिनिङफुलै गरौँ भनेर चाहिँ खास ट्याटुको मिनिङ के हो क्या, I have me जस्तै।
मेरो कुनै कुनै भ्लगमा मान्छेहरूले
रसुको जस्तै
ट्याटु गर्नुभएको।
रस पनि एकदम मिनिङफुलै छ।
कस्तो ट्याटु गर्नुभएको, घरबाट गाली गर्दैन दिदीहरूले, केही पनि भन्दैन।
हाम्रो बडीमा या फिर हाम्रो हेयरमा, कपाल, मर्जी, त्यस्तो कहिले पनि घरबाट केही पनि भन्नु भएन है, तर आफ्नो मर्जीले
फर्स्ट त ब्याड केही पनि गरेको होइन। अब बडीमा इङ्क हुने अभियसली 10 चोटि सोचेरै गरिन्छ नि त। I do not regret any of my tattoos. I have zero regret.
अझै छपरी ट्याटु त गरेको छैनौँ हामीले।
कसैले गऱ्यो भने पनि it's their choice.
आफ्नै चोइस हो, हामीले त गर्दैनौँ, कसैलाई लाग्दैन।
बुझ्नुभयो?
अब चाहिँ छप्री ट्याटु मिन्स यसरी यहाँ लेख्नु, यहाँ लेख्नु, त्यस्तो चाहिँ मलाई अलिक लाग्दैन। नत्र चाहिँ ट्याटुमा चाहिँ म त मलाई मनपर्छ, कस्तो मनपर्छ, के भन्नु, मलाई मनपर्छ, अरूले गरेको पनि मनपर्छ है।
त्यो त दामी हुन्छ। म त फर्स्टमा मेरो मैले यहाँ पनि छ गाइज, यो ट्याटु गर्दाखेरि it was painless के, त्यही भएर म त ओमाई गड गर्छु जस्तो भएको।
के हो, आफ्नो हुन्छ।
अनि कस्तो भिजन थियो एउटा ट्याटु मेरो वान ह्यान्डमा मात्र, कतिले सोध्छ कि why one hand भनेर, मेरो भिजन नै त्यही हो क्या, मेरो भिजन नै मेरो लेफ्ट ह्यान्डमा बस भन्ने हो क्या मेरो।
यहाँ छैन, सक्यो। मिठो भयो।
अनि अब लक्ष्मीले भन्यो, अब लक्ष्मीको यो मिनिङको अब म कता हुँदा लक्ष्मी के अरे सङ्गीता पनि आफ्नो वर्ल्डमा बिजी हुँदा होइन, लक्ष्मी एक्लै पोखरा हुँदा she felt like she is her all, सबै उसकै भनौँ न, अब के भन्छौ ऊमै छ सहयोग गर्नेवाला, सबैको आफ्नो ब्याटल हुन्छ। While I was in Kathmandu same situation है, अब सङ्गीता त युकेमा सेम सिचुएसन, तपाईँहरू घरमा same situation, all we have is
okay, our self. आफ्नो फ्यामिली त आफ्नो ठाउँमै छ obviously.
family हुन्छ, बट I don't think त्यो पोइन्टमा सबै अन्डरस्ट्यान्डेबल हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ क्या मलाई। You can't share everything के। ल लक्ष्मी र मेरो बन्डकै भन्छु होइन, अब we share everything to each other, तर पनि केही पोइन्ट तिमीले मलाई भन्दैनौ, मैले लक्ष्मीलाई भन्दैन। So it is like that, आफू नै स्ट्रङ हुनुपर्छ लास्टमा जस्तो लाग्छ।
Yeah. Yes, we will be strong. ल अब चाहिँ मालिस।
मैले कमेन्टले रसु नभएको मुखबाङ त हेर्न मिठ मजा आएको थियो अरे।
अर्कोले त रसुसँगको मजा आउँछ भन्थ्यो, कसैले के भन्छ, सबै आफ्नो आफ्नो ओपिनियन।
अँ क्या म धेरै बोलेर होला क्या।
अब के भन्नु त, होइन है, असै कोही कोही हुनुहुन्छ नि त, अब यस्तै। अब चाहिँ भाँडासाँडा माझ्ने, अनि पछि ए भोलि माझ भएर अनि अझैको मालिस गर्नुपर्ने हुन्छ।
होइन भनेको होइन।
अब मैले त्यो थाइल्यान्डबाट ल्याइदिएको मेसिनले गरिदिने, अन्त तेल पनि लगाउने हो।
ए नानीलाई हड्डी जस्तो।
नानीलाई हुन्न यो हड्डी।
ए हो, खानुहुन्छ?
अँ नानीलाई हुँदैन, फालिदिन्छ। ओके गाइस, अब अजीलाई मालिस गरिदिन्छु म।
52 करोड विनियोजन गरेको छु। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्नेछौँ। सुचारू गर्न रु 3 अर्ब 17 करोड विनियोजन गरेको छु। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौँ। क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोत विनियोजन गरेको छु। हालसम्म सडक सञ्जालबाट नजोडिएका स्थानीय तहका केन्द्रलाई राष्ट्रिय राजमार्ग कार्य अगाडि बढाइनेछ।
इट्स अजीको मालिस टाइम। अँ अलि राम्रोसँग गर है।
के
अझै भछ भएन भन्नु है, डाँडैले हानिदिन्छु यसरी।
डेली नाइट रुटिन हो नि, किन नहुने त, हामी ट्यालेन्टेड you know. Guys अबै कस्तो ठुलो पिम्पल देखेको हो मेरो त पिम्पल। अझ मालिस पनि डन भइसक्यो, हजुरलाई अलिकति क्लिप देखाएँ होइन, रेस्ट is the story भने जस्तै। अब मालिस त अलिअलि गरेको देखाएँ, तर मैले गर्छु त्यस्तै 30-40 मिनट्स हातको खुट्टाको गरेर। एन्ड आज होइन, I am loving my hair, I am loving my यो ग्लो अप। I don't know कसरी बिहान नुहाएर नुहाएको कमाल हुनुपर्छ यो, मतलब के अब ज्यान पनि नुहाएको प्लस कपाल नि आज यस्तो घाममा सुकाएको कपाल चाहिँ लास्टै राम्रो लाग्छ कि मलाई। त्यो हेयर ड्रायरले सुकाएको मनै पर्दैन। So I prefer sun, I prefer natural. तर पनि मेरो ल्यास, मेरो सबभन्दा मलाई फेक मनपर्ने भनेको ल्यास र नेल्स मात्रै हो साथीहरू। ल डायलगबाजी बन्द। रसु यहाँ गेम खेलिरहेको छ। अब चाहिँ म सुत्छु होइन, मतलब एकछिनमा सुत्छु। यो भ्लग म एन्ड गर्न चाहेँ। अब आज र भोलि पर्सि सधैँको रुटिन सेम हो। बिहान उठेर फेरि घरको खाना बनाउने हो, फेरि पसल जाने हो, काम गर्ने हो। भोलिको के हुन्छ कसो हुन्छ भ्लग बनाउँदै गरौँला होइन। यो भ्लग चाहिँ यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching.
हजुरले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's make to 400K real soon, I think. त्यो गिभ अवेको प्लान गरेको थियौँ नि रसु हामीले, ध्रुव र मैले। त्यो गिभ अवेको चाहिँ म प्लान गर्दैछु होइन, एकदमै खतरनाक खतरनाक भन्दा नि खतरनाक गिभ अवे गर्नेवाला छु। हेर्नु न यहाँ नेल्स भात खाएको त कलर हेर्नु है, यो राम्रो छ, यो चाहिँ येल्लो येल्लो भएको छ नि त होइन। गिभ अवे गर्नेवाला छु, एकदमै खतरनाक हुनेवाला छ। त्यो गिभ अवेको भिडियोको लागि चाहिँ वेट गर्नु। अब त्यो गिभ अवेको लागि चाहिँ सामानहरू किनेको त्यो पनि देखाउनुपर्छ क्या भिडियोमा होइन। अब ग्याजेट्सको गिभ अवे गर्ने सोचेको छु 400K, 400 and 500K है, 400K होइन 500Kको लागि हो क्या I think. अब त्यो चाहिँ पछि भन्छु होइन, अहिले भन्दिनँ because त्यो प्लानिङ गर्दैछु। यो भ्लग
400 त भएन,
400 त भएन, अनि कहाँ 100K plus अझै हुनुपर्छ त्यो गिभ अवेको लागि हो। तर एकदम खतरनाकवाला गिभ अवे हो कि त्यो। अब के हजुरले सोच्नै सक्नुहुन्न कि के गिभ अवे होला या फिर के गरे जस्तो हुन्छ। मैले चाहिँ एउटा मात्र गिभ अवे नभएर पाँचवटा जति गिभ अवे गर्ने भनेको, जुनमा चाहिँ अलिकति खतरनाक खतरनाकवाला हुनेछ। फर इक्जाम्पल हो भन्छु कि लाइक पोखरा ट्रिप स्पोन्सर गर्ने हुन्छ कि या फिर हजुरलाई कुनै ग्याजेट्स होइन, त्यस्तो यस्तो हुनेवाला छ होइन। हामीले अझै फिगर आउट गर्दैछौँ। तर हजुरलाई चाहिँ अब के गिभ अवे गरिदियो जस्तो हुन्थ्यो त्यो चाहिँ भन्नु होला होइन। अब गिभ अवे पाँचजनाको लागि एकदमै खतरा हुने हुन्छ कि होइन, खतरा नै गर्ने सोचमा छु। तर चाहिँ भने नि मैले अब 500K त्यस्तोमा चाहिँ हुनु पऱ्यो भन्ने हो कि फेरि I don't know like कस्तो टर्न आउट हुन्छ। मैले यस्तोवाला गिभ अवे अहिलेसम्म गरेको छैन, लाइक सब्सक्राइबर यति भयो भने यो गिभ अवे भनेर चाहिँ गरेको छैन। तर प्लानिङ चाहिँ गर्नुपर्छ होइन। म आज यसो सल्लाह गर्छु रससँग। अनि त्यही हो, I'm excited for that. अलिक खास एक महिना अगाडिबाट सोचेको थिएँ अस्ति नै गर्ने कि भनेर, तर त्यो प्लान हामीले अगाडि एक्जिक्युट गरेनौँ कि होइन, त्यही भएर त्यो प्लान यत्तिकै छ। अब हजुरलाई यस्तो दिमागमा ए यो गरिदिनु न यो गर्नु न भनेर नि हजुरले पनि जी जान लगाएर फेरि सब्सक्राइब गर्नुपर्छ क्या, आफ्नो आफन्ती जाफन्ती को को हुन्छ त्यो चाहिँ सब्सक्राइब गर्नुपर्छ होइन, त्यस्तो चाहिँ हुनु पऱ्यो फेरि। ओके, यो भ्लगलाई यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Bye, good night, love you all, bye.